प्रभु येशू ख्रीष्टका कठिन भनाइहरूमध्ये एउटा भनाइ यूहन्ना 8:58 पाइन्छ, जहाँ येशूले यसरी भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। यहुदीहरूसँगको विवादमा तिनीहरूले येशूलाई यसरी प्रश्न गरेका थिए 8:57, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले यस्तो उत्तर दिनुभयो कि तिनीहरूले येशूलाई ढुङ्गाले हान्न खोजे। उहाँको जवाफ यही थियो कि साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। येशूको जवाफमा हामी तीनवटा कुरा ख्याल गर्न सक्छौँ। पहिलो, येशूले आफ्नो पूर्व अस्तित्वको दाबी गर्नुभयो। हामीलाई थाहा छ अब्राहम पुरानो करारका विश्वासका एक महान योद्धा थिए, जो प्रभु येशू ख्रीष्टभन्दा लगभग 2000 वर्ष अगाडि यस धरतीमा बाँचेका थिए। यहाँ येशू अब्राहम भन्दा अघि बाँच्नु भएको थियो भनी उहाँले दाबी गर्नुभएको छ। अर्थात् आफ्नो जवाबमा येशूले पूर्व अस्तित्वको दाबी गर्दै हुनुहुन्थ्यो। अब्राहमभन्दा अगाडि नै उहाँको अस्तित्व थियो। बेथलेममा भएको येशूको जन्म उहाँको अस्तित्वको आरम्भ थिएन। उहाँको भौतिक शरीर बेथलेममा आरम्भ भए तापनि उहाँ अब्राहमभन्दा पहिले पनि आत्मिक रूपमा अस्तित्व हुनुहुन्थ्यो भनेर यो भनाइबाट येशूले छर्लङ्ग पार्दै हुनुहुन्थ्यो। दोस्रो, यो पदमा हामी के देख्छौँ भने येशूले आफ्नो अनन्तताको दाबी गर्नुभयो। येशूले आफ्नो पूर्व अस्तित्वको मात्रै दाबी गर्नुभएको छैन, तर वाक्यको संरचनालाई हेर्दा उहाँले आफ्नो अनन्तताको पनि दाबी गर्नुभएको छ भनी अङ्कित गरिएको छ। कतिपय पाठकलाई व्याकरणको कुरो दिक्क लाग्दो भए तापनि येशूको जवाफलाई व्याकरणको दृष्टिकोणबाट हेर्दा हामीले अझै थप अन्तर्दृष्टि प्राप्त गर्न पाउँछौँ। नेपाली भाषामा लेखिएको छ म छँदैछु। यो अङ्ग्रेजी भाषाको I am र ग्रिक भाषाको इगो एमीको अनुवाद हो। नेपाली संरचना अङ्ग्रेजी र ग्रिकको अनुवाद भन्दा पनि अर्थको लागि बढी हो भन्दा फरक नपर्ला। अक्षरश भन्नुपर्दा यहाँ म हो भन्न खोज्दै हुनुहुन्छ येशूले। वर्तमान कालमा भएको उहाँको वाक्यको संरचनाले उहाँको कुनै पनि सुरुवात छैन, कुनै पनि अन्त्य छैन भनेर अङ्कित गर्दछ। अर्थात् येशूले म छँदैछु, अर्को भाषामा यसलाई यसरी पनि अनुवाद गर्न सकिन्छ, म हुँ। अनि यो चाहिँ वर्तमान कालमा छ। यसले ग्रिक भाषाको व्याकरणलाई केलाउने हो भने एउटा अविच्छिन्न अस्तित्वलाई जाहेर गर्छ। अर्थात् यहाँ येशूको अनन्तता पनि लुकेको छ। तेस्रो कुरो पनि हामी पाउँछौँ येशूको भनाइमा, त्यो येशूले आफ्नो ईश्वरत्वको दाबी गर्नुभयो। येशूको जवाफमा अझै महत्त्वपूर्ण कुरो त यो हो कि उहाँले परमेश्वरको नामलाई आफ्नो लागि प्रयोग गर्नुभएको छ। नेपाली पवित्र बाइबलमा यो प्रश्न नभए तापनि हामी अङ्ग्रेजीसम्म पुग्यौँ भने यो तथ्य छर्लङ्ग हुन्छ। अघि नै मैले भने अङ्ग्रेजीमा यहाँ उल्लेख भएको पदावली I am हो। I am चाहिँ I am को अनुवाद नै नेपालीमा म छँदैछु हो। अनि I am लाई खोज्दै जाने हो भने यो प्रस्थान 3:14 अनुसार परमेश्वरको एउटा नाउँ हो। अनि येशूको यो दाबी अभूतपूर्व थियो। यो नामले पुरानो करारको यहोवे परमेश्वरको अनन्ततालाई देखाउँछ। यही नाम येशूले आफ्नो लागि लागू गरी आफू अनन्त परमेश्वर हुनुभएको दाबी गर्नुभयो। याद गर्नुहोस्, जब येशूले यस्तो दाबी गर्नुभयो तब पद 59 लेखेको छ, तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्कि जानुभयो। किन यहुदीहरूले येशूलाई ढुङ्गाले टिपेर हान्न खोजे? प्रश्न जवाब के हो भने तिनीहरूको बुझाइमा येशूले ईश्वर निन्दा गर्दै हुनुहुन्थ्यो, त्यसैले ईश्वर निन्दाको लागि ढुङ्गाले हान्ने अनुमति पुरानो करारमा चाहिँ दिएको थियो। सन्दर्भलाई हेर्दाखेरि, व्याकरणलाई हेर्दाखेरि र उनीहरूको प्रतिक्रियालाई हेर्दाखेरि हामी प्रश्न हुन्छौँ कि येशूले यहाँ असाधारण दाबी गर्नुभएको छ र उहाँको दाबीको पराकाष्ठा भनेको येशूले आफ्नो ईश्वरत्वको दाबी गर्नुभएको छ। यद्यपि यहाँनिर हामी उहाँको पूर्व अस्तित्वको कुरो पनि पाउँछौँ, उहाँको अनन्तताको कुरो पनि पाउँछौँ। तिनवटै कुरो म छँदैछुमा चाहिँ लुकेको छ, तर महत्त्वपूर्ण कुरो येशूले यहाँ पनि आफ्नो ईश्वरत्वको दाबी गर्नुभएको छ।